नेपालको राजनीतिमा एउटा यस्तो अध्याय सुरु भएको छ जुन सायद कसैले सोचेकै थिएन। यो कथा हो एउटा ऱ्यापरको, जसको गीत र सडकमा उर्लिएको युवाको आवाजले दशकौंदेखि जरा गाडेर बसेको राजनीतिक शक्तिलाई सिधै चुनौती दियो। आउनुहोस्, यो अभूतपूर्व परिवर्तनको कथालाई अलि नजिकबाट हेरौं।
यो चुनाव वास्तवमा दुई पार्टी बीचको लडाईँ मात्रै थिएन। यो त थियो दुई फरक पुस्ता बीचको सीधा टक्कर। एकातिर दशकौंदेखि सत्ता चलाइरहेका, राजनीतिमा खारिएका पुराना नेता, अनि अर्कोतिर माइक हातमा लिएर सिधै व्यवस्थामाथि प्रश्न उठाउने एक 35 वर्षीय इन्जिनियर र ऱ्यापर, जसको पछाडि देशको पुरै युवा पुस्ता थियो।
आज हामी यी पाँच प्रमुख प्रश्नहरूमा केन्द्रित हुनेछौँ। कसरी एक असम्भव लाग्ने नेताको उदय भयो? यो पुस्ताको विद्रोहको जरा खासमा कहाँ थियो? ऱ्यापको दुनियाँबाट सत्ताको अग्रपंक्तिसम्मको यात्रा कस्तो रह्यो? यसले भारत र चीनसँगको सम्बन्धमा के असर पार्ला? र सबैभन्दा महत्त्वपूर्ण, अब नेपालको बाटो कतातिर मोडिन्छ?
ल, सुरु गरौँ यो राजनीतिक भूकम्पको केन्द्रबाटै। आखिर को हुन् बालेन शाह, जसले परम्परागत राजनीतिमा यति ठूलो हलचल ल्याइदिए? बालेन शाहलाई कुनै परम्परागत नेताको खाकामा राख्नै मिल्दैन। उहाँ एक इन्जिनियर हुन् जसले संरचना बनाउँछन्, तर उहाँ एक हिपहप कलाकार पनि हुन् जसले आफ्नो गीतबाट त्यही संरचनामाथि कडा प्रश्न उठाउँछन्। काठमाडौँको मेयरको रूपमा उहाँको कामले राष्ट्रिय चर्चा दिलायो र त्यहीँबाट सुरु भयो प्रधानमन्त्रीसम्मको यो अविश्वसनीय यात्रा।
तर बालेन शाहको उदय कुनै चमत्कारिक घटना मात्रै थिएन। यसको जरा त सडकमा पोखिएको जनताको आक्रोश र वर्षौंदेखिको निराशामा लुकेको छ। हो, त्यही आन्दोलन नै यो परिवर्तनको आधार बन्यो।
2025को सेप्टेम्बरमा युवाहरूको आन्दोलनले देशै हल्लायो। भ्रष्टाचार र अवसरको अभावले गर्दा उनीहरू सडकमा उत्रिए, तर सरकारले दमन गर्यो। तर दमनले विद्रोहको आगो निभाएन, बरु झन सल्काइदियो। अन्तमा सडकको दबाव यति बढ्यो कि तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्यो र हो, त्यसैले नयाँ नेतृत्वका लागि ढोका खोलिदियो।
त्यही राजनीतिक रिक्तताको बीचमा बालेन शाहले युवा पुस्तालाई सिधै सम्बोधन गरे। उनको सन्देश एकदमै स्पष्ट थियो, अब अरूलाई पर्खेर हुँदैन, देशको नेतृत्व आफैले लिन तयार हुनुपर्छ। यो एउटा आह्वानले मात्रै उनलाई त्यो निराश पुस्ताको आवाजको रूपमा स्थापित गरिदियो।
त्यसो भए कसरी एक ऱ्यापरले आफूलाई देशको सबैभन्दा शक्तिशाली पदको दावेदारको रूपमा उभ्याउन सफल भए? उनको यात्रा र अभियानको रणनीतिलाई अलि नियालेर हेरौँ।
उहाँको यात्रा कुनै फिल्मी कथाभन्दा कम छैन। सोच्नुहोस् त, भारतबाट पढेका इन्जिनियर जो पछि सत्तालाई नै चुनौती दिने हिपहप स्टार बने। त्यसपछि 2022मा स्वतन्त्र रूपमा काठमाडौँको मेयर जितेर सबैलाई चकित पारे र अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको अनुहार बन्दै प्रधानमन्त्री पदको दौडमा सामेल भए। हरेक कदमले उनको लोकप्रियता र राजनीतिक शक्ति बढ्दै गयो।
अनि उनीहरूको पार्टीले केवल खोक्रो नारा मात्रै दिएन। उनीहरूले 5 वर्षमा 12 लाख रोजगारी, विदेश जानुपर्ने बाध्यता हटाउने अनि देशको अर्थतन्त्रलाई दोब्बर बनाउने जस्ता महत्वाकांक्षी तर एकदमै ठोस वाचाहरू गरे। वर्षौंदेखि परिवर्तन खोजिरहेका जनताका लागि यो वाचाहरू आशाको एउटा बलियो किरण बने।
र चुनावी नतिजाले देखाइहाल्यो कि जनताले त्यो आशालाई साँच्चीकै मतमा परिणत गरे। यहाँ हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको जित कति विशाल थियो। यो सामान्य जित थिएन, यो त स्थापित दलहरूलाई बगाउने एउटा राजनीतिक सुनामी जस्तै थियो। तर कुरा यतिमै सकिँदैन। नेपालको राजनीति कहिल्यै देशको सिमानाभित्र मात्र सीमित हुँदैन। शाहको यो जितले काठमाडौँमा मात्र होइन, दिल्ली र बेजिङमा पनि पक्कै तरङ्ग पैदा गरेको छ।
हामीले यो कुरा बिर्सनु हुँदैन कि नेपालको नेतृत्व विश्व मञ्चमा किन यति महत्त्वपूर्ण छ। दुई ठूला छिमेकी भारत र चीनको बीचमा रहेको नेपालले लिने हरेक कूटनीतिक कदमले पुरै क्षेत्रमा ठूलो असर पार्न सक्छ।
अब कुरा गरौँ शाहको विदेश नीतिको, र यो चाहिँ साँच्चै एउटा ठूलो पहेली हो। उनी भारतमा पढेका हुन्, तर मेयर हुँदा भारतीय फिल्ममाथि प्रतिबन्ध पनि लगाए। उता चीनको महत्वाकांक्षी बीआरआई परियोजनाको विरोध गरेका छन्, तर सधैँ स्वतन्त्र विदेश नीतिको वकालत गर्छन्। यी विरोधाभासपूर्ण सङ्केतहरूले गर्दा उनी भारत र चीनमध्ये कता नजिक हुन्छन् भनेर अनुमान लगाउन एकदमै कठिन छ।
ल, यी सबै परिवर्तनपछि अब मूल प्रश्नमा आउँ। नेपालको भविष्य कस्तो होला? यो नयाँ राजनीतिक यथार्थको मतलब के हो?
अब बालेन शाहको अगाडि एउटा विशाल चुनौती छ। सडकको त्यो क्रान्तिकारी ऊर्जालाई सरकारको प्रभावकारी प्रशासनमा कसरी बदल्ने? एकातिर युवाहरूले देखेको सपना छ, अर्कोतिर देशको भ्रष्ट प्रणालीको कठोर वास्तविकता। यी दुई बीच सन्तुलन कायम गर्नु नै उनको सबैभन्दा ठूलो परीक्षा हुनेछ।
र अन्त्यमा एउटा मूल प्रश्न छोडेर जाउँ, के एउटा विद्रोहको गीत देशको नयाँ राष्ट्रिय गान बन्न सक्छ? के सडकको आवाजले देशको भविष्यको लागि एउटा स्थायी लय सिर्जना गर्न सक्ला? अब यसको जवाफ त बालेन शाहको सरकार र आउने समयले नै दिनेछ।